पहिलेको भन्दा अहिले धेरै अब अलिकति सुधार भएको जस्तो लागेको छ। तर अझै पनि जुन अब ऊ छ नि, के अरे के भन्छ त्यसलाई, त्यो जुन अहिले त्यो उसबाट के भन्छ घर घरमा पुऱ्याइदिने भन्छ नि एउटा, त्यो कुन अब त्यो सत्य हो कि कहाँसम्मको हो?
जस्तै अब अहिलेको नयाँ सरकारले अब राहदानी, पासपोर्ट लगायतका विभिन्न सेवाहरू घर घरमै पठाउने कुरियर मार्फत, हुलाक सेवा मार्फत भनेको छ।
हजुर।
यो सेवाहरू कस्तो लाग्यो तपाईँलाई?
ओ त्यो सेवा गरेर त हामी त धेरै आभारी हुने थियौँ, धेरै अब खुसी हुने थियौँ हामीलाई। अरू त धेरै हामीले विकास पनि चाहेको होइन, तर यति सानोतिना यस्तो झन्झट, धेरै झन्झलो, पहिला अब धेरै दुःख भयो, धेरै लाइन पाएँ, अन्त अहिले त अलिकति लाइन बस्ने पनि सिस्टम रहेछ, अलि धेरै अब खुसी लाग्यो अहिले। पहिला त झन् अब कति घन्टा घन्टा अब लाइन बस्नु पर्थ्यो, त्यही पनि अब हुँदैन थियो। अहिले झन् सिस्टमले जुन पहिलाको जस्तो अलि झन्झिलो नभएको जस्तो महसुस भयो मलाई।
अनि त्यो भयो भने त धेरै राम्रो भयो नि। हामी यसरी लाइन बसिरहनु पर्ने ठाउँमा घरमै सेवा पाइयो भने त अत्यन्त सुन्दर सुन्दर खबर हो यो, सुन्दर समाचार हो। धेरै खुसी छौँ, धेरै हामी, म मात्रै होइन, हामी जस्ता धेरै जनताहरू खुसी हुन्छ।
जस्तो म अघि 12 बजे समथिङ यहाँ आइपुगेको, चाँडै नै मेरो काम अहिले भएर म निस्किन लागेको।
तर विगतमा लामो लाइन बस्नुपर्ने, झन्झटिलो बिचौलीलाई भेट्नुपर्ने, यस्तो काम छरितो गर्नुपर्ने जस्ता समस्याहरू थिए, अहिले त्यस्तो छैन र?
त्यस्तो चाहिँ भेटेन अहिले म आउँदाखेरि चाहिँ, अहिले तत्काल आउँदाखेरि चाहिँ। पहिला चाहिँ त्यस्तो थियो भन्ने कुरो सुन्नमा पाइन्थ्यो। जनताले दुःख नपाउनु भन्नु, सर्वसुलभ ढङ्गले सेवा पाउनु भनेको राम्रो कुरा हो। होटल व्यवसाय बस्ने खर्च यातायात व्यवसाय भनौँ यातायात चार्ज चाहिँ बचत हुन्छ, जस सर्वसाधारणलाई सहुलियत हुन्छ।
आउँछ, लगभग सब आइहाल्छ नि त। अब त्यो टेन्सन सरकार अब बालेन सरकार हो, अटोमेटिकली भइहाल्छ त्यो त। गृहमन्त्री अब यो तगडाइवाला हो, हामीले हेरेकै छौँ। जस्तो अनुसार काम गरेको हामीलाई धेरै सुविस्ता हो। यो त नसोचेको भयो अहिले। अब एउटा नागरिकताको लागि यो गर्न आउँदा कति रोक्नु पर्थ्यो, 2 दिन भोलि आउनु पर्सि आउनु। अहिले त विदिन 5 मिनटमा काम सिधेर हामी गइहाल्छौँ। त्यो धेरै राम्रो अहिले।